साथीहरू नमस्कार, म लेखक तथा प्रशिक्षक दिनेश मणि शर्माको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु मेरो यस युट्युब च्यानल TSC@बुस्टअपमा। प्राथमिक तहको अन्तर्वार्ताका लागि तयार भएर बस्नुभएका साथीहरूलाई सर्वप्रथम म अन्तर्वार्ताको अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। र साथीहरू, आजको यस भिडियोमा मैले प्राथमिक तहमा सोध्न सक्ने अति सम्भावित प्रश्नहरू जुन यस अघिको भिडियोमा मैले राखेको थिएँ, ती प्रश्नहरूको उत्तर तथा केही नयाँ प्रश्नहरू अनि तिनीहरूको उत्तर सहित उपस्थित भएको छु। त साथीहरू, विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि चारवटा कुरा ध्यान दिएर सुन्नको निम्ति अनुरोध गर्दछु। नम्बर फर्स्ट, यस भिडियोमा टक गरेका विषयवस्तुहरू, यहाँ टक गरिएका चाहिँ प्रश्नहरू र उत्तरहरू तपाईले जान्नुभयो भने अन्तर्वार्तामा सोधिने 90% प्रश्नहरूको चाहिँ फेस तपाईले गर्न सक्नुहुन्छ, यो चाहिँ ग्यारेन्टी गर्छु म। त्यस कारणले गर्दा यस भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला, नम्बर फर्स्ट। नम्बर सेकेन्ड, अन्तर्वार्तामा प्रश्न सोधियो तर उत्तर भन्न आएन भने कसरी डिफेन्स गर्ने हो त? नजानेका प्रश्नहरूको डिफेन्स कसरी गर्ने हो, त्यसको आइडिया, त्यसको अब चाहिँ टिप्स चाहिँ मैले यो भिडियोको अन्तिममा दिनेछु, नम्बर सेकेन्ड। नम्बर थर्ड, मैले यहाँ टक गरेका विषयवस्तुहरू चाहिँ लिङ्केजमा रहेका हुन्छन्। फर्स्ट नम्बर र लास्ट नम्बरको पनि लिङ्केज हुन सक्छ, त्यस कारणले गर्दा नछुटाइकन अविरल रूपले हेर्नुहोला भिडियो। र नम्बर लास्ट भनेको चाहिँ यस भिडियोलाई लाइक, कमेन्ट तथा सब्सक्राइब गरिदिनु हुनुको निम्ति यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब म साथीहरू सिधै विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। अन्तर्वार्ता कति फुल मार्क्सको हुन्छ तपाईहरुलाई थाहै छ। यो भनेको चाहिँ 25 अङ्कको हुन्छ, हैन त? 25 अङ्कमा सिन मार्क्स भनेको चाहिँ 10 हुन्छ, अनसिन भनेको चाहिँ कति हुन्छ? 15 हुन्छ। देखिने मार्क्स भनेको 10, अनुभव बापत 5, त्यसपछि गएर न्यूनतम शैक्षिक योग्यता र माथिल्लो शैक्षिक योग्यता त्यो दुईटा गरेर 5, 10 भयो। र तपाईलाई सोधिने टोटल त्यो अन्तर्वार्ता, तपाईलाई सोधिने विषयवस्तु भनेको चाहिँ 15 मार्क्सको हुन्छ साथीहरू। ख्याल गर्नु होला, पहिला तपाईलाई सोधिनेको 15 मार्क्सको। 15 मार्क्समा 70% भन्दा बढी दिनुपर्दा कारण दिनुपर्छ र 35% भन्दा कम मार्क्स दिनु पर्यो भने के हुन्छ, त्यसमा पनि कारण दिनुपर्ने हुन्छ। अब 15 को तपाईको चाहिँ 70% भने चाहिँ लगभग कति 10.5 हुन जान्छ र तपाईको चाहिँ यसको 35% भनेको 5 पोइन्ट समथिङ हुन आउँछ। भनेपछि ग्यापिङ भनेको त्यो डिफरेन्स भनेको चाहिँ 5 हुन्छ। यो अन्तर्वार्तामा 5 मार्क्सको डिफरेन्स पर्नु भनेको एकदम ठुलो कुरो हो। त्यस कारणले गर्दा तपाईले अन्तर्वार्ता नै प्रिपेयर गरेर जानुपर्ने हुन्छ। अब अनसिन 15 मार्क्सलाई डिफेन्स गर्नुको निमित्त के गर्ने हो त भन्दा अब यसलाई चाहिँ कसरी हेर्नु पर्यो भन्दा साथीहरू, त्यहाँ तीनजना विषय विशेषज्ञ बस्नुभएको हुन्छ र तीनजनाले चाहिँ छुट्टा छुट्टै हैन आइटमसँग रिलेटेड क्वेसनहरू सोध्नुहुन्छ। र मैले यहाँ प्रश्नलाई तीन क्याटेगोरीमा चाहिँ बाँडेको छु र तपाईले यही अनुसार नै चाहिँ प्रिपेयर गर्नु होला है त। कसरी भन्दा पहिलो छ साथीहरू सामान्य प्रश्न, सामान्य प्रश्नहरूको तपाईले चाहिँ प्रिपेयर गर्नुपर्ने हुन्छ। दोस्रो भनेको चाहिँ साथीहरू ऐन, नियमावली, संविधान अनि त्यसपछि गएर मनोविज्ञान, यीसँग सम्बन्धित विषयवस्तुहरू तपाईले जान्नुपर्ने हुन्छ। र अर्को भनेको साथीहरू विषयवस्तु र शिक्षण विधि, विषयवस्तु र शिक्षण विधि सम्बन्धी प्रश्न। तपाईले इन्टरभ्यूमा यो तरिकाले प्रिपेयर गर्नु पर्यो साथीहरू है त। सामान्य प्रश्नहरू, ऐन, नियमावली, संविधान तथा मनोविज्ञानसँग सम्बन्धित प्रश्नहरू र विषयवस्तु अनि शिक्षण विधिसँग सम्बन्धित प्रश्नहरू, यो क्याटेगोरीमा चाहिँ तपाईले प्रिपेयर गर्नुपर्ने हुन्छ। अब त्यसो हो भने अब म चाहिँ सामान्य प्रश्नहरू अन्तर्गत कस्ता कस्ता खाले प्रश्नहरू आउन सक्छन्, ऐन नियमावली संविधान र मनोविज्ञानसँग सम्बन्धित कस्ता खाले प्रश्नहरू आउन सक्छन्, अनि विषयवस्तु र शिक्षण विधिसँग सम्बन्धित कस्ता खाले प्रश्नहरू चाहिँ सोध्न सकिन्छ र तिनीहरूको आन्सर चाहिँ कसरी दिने भन्ने सम्बन्धमा मैले अब छलफल गर्न चाहन्छु। सबभन्दा पहिले लगाउँ साथीहरू सामान्य प्रश्नहरू। सामान्य प्रश्न। अब यो अन्तर्वार्तामा सोधिने प्रश्नहरूको उत्तर चाहिँ लेन्दी दिएर हुँदैन, एकदम टु बी सटिक हुनुपर्छ साथीहरू है त, एकदम सर्टकट, छोटो मिठो हुनुपर्छ। अब सामान्य प्रश्नहरूमा सबभन्दा अब अन्तर्वार्ता सुरु हुने नै तपाईँको परिचयबाट हो। फर्स्ट क्वेसन हुन्छ तपाईँको परिचय दिनुहोस्। अब हेर्नुहोस्, तपाईँको परिचय दिनुहोस्। अब साथीहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भन्दा नि साथीहरू, अब यहाँ प्रश्नहरू लेखेर ती सबैको एन्सर चाहिँ लेख्न सम्भव हुँदैन, त्यस कारणले गर्दा कपी र कलम लिएर चाहिँ टिप्नु होला र मेन मेन कुराहरू चाहिँ मैले यहाँ बोर्डमै लेख्दछु। अब तपाईँको परिचय दिनुहोस् भन्दा परिचय कसरी दिने त भन्दा साथीहरू, तपाईँको परिचय दिँदा चाहिँ नाम, ठाम, काम यति भन्नु होला। नाम, ठाम, काम। जस्तो नमस्कार, म दिनेश मणि शर्मा, मेरो घर गैँडाकोट 4 नवलपरासीमा पर्छ, हालमा डट विद्यालयमा अध्यापन गरिरहेको छु। अथवा तपाईँले अध्यापन गर्नुभएको छैन, तपाईँको स्टडी चाहिँ कन्टिन्युस नै छ भने नमस्कार, म दिनेश मणि शर्मा, मेरो घर गैँडाकोट 4 नवलपरासी, हालमा ब्याचलर लेभलमा अध्ययन गरिरहेको छु अथवा हालमा मास्टर्स लेभलमा अध्ययन गरिरहेको छु, यति भन्नु होला। अब क्वालिफिकेसन भन्ने कि नभन्ने भन्दा मेरो सजेसन चाहिँ साथीहरूलाई क्वालिफिकेसन चाहिँ यसमा नभन्नु होला। यदि तपाईँले क्वालिफिकेसन भन्नुभयो भने सिधै त्यससँग सम्बन्धित क्वेसन सोधिनेछ। जस्तो म एमएड इङ्ग्लिस भन्नुभयो भने अब तपाईँलाई चाहिँ what is language, what is linguistics, what is phonetics, what is phonology भन्नेतर्फ चाहिँ क्वेसन सोधिदिन्छ अनि त्यसपछि टेन्सन हुन्छ। अन्य सब्जेक्टको पनि त्यही हुन्छ। त्यस कारणले गर्दा अन्तर्वार्ताकारले तपाईँको चाहिँ क्वालिफिकेसन सोध्नुभयो भने चाहिँ भन्नुहोस्, नत्र आफ्नो परिचय दिँदाखेरि चाहिँ आफ्नो क्वालिफिकेसन नभन्नुहोस्, नाम, ठाम, काम, तपाईँको परिचय चाहिँ यति दिनु होला। अब दोस्रो क्वेसन चाहिँ साथीहरू, तपाईँ यहाँ किन आउनुभएको, तपाईँ यहाँ किन आउनुभएको, तपाईँ यहाँ किन आउनुभएको भनेर क्वेसन सोध्यो भने चाहिँ के भन्नुहुन्छ भन्दा शिक्षक सेवा आयोगले लिएको लिखित परीक्षा उत्तीर्ण गरेकोले अन्तर्वार्ता दिनको निम्ति म यहाँ उपस्थित भएको। तपाईँको आन्सर चाहिँ यो हुन्छ साथीहरू है त। दोस्रो प्रश्नमा चाहिँ आन्सर त्यो भयो। यदि ल त्यसो हो भने अन्तर्वार्ता दिन आउनुभएको रहेछ, यो अन्तर्वार्ताको पूर्णाङ्क र उत्तीर्णाङ्क चाहिँ कति रहेछ सर अथवा म्याडम भनेर सोध्छ। पूर्णाङ्क र उत्तीर्णाङ्क चाहिँ कति रहेछ भन्यो भने के भन्नुहुन्छ? पूर्णाङ्क चाहिँ 25, उत्तीर्णाङ्क चाहिँ तोकिएको छैन भन्नुभयो। अन्तर्वार्तामा कति ल्याए पास हुन्छ भनेर तोकिएको छैन साथीहरू, त्यस कारणले गर्दा अन्तर्वार्तामा कोही पनि फेल हुँदैन। ल, पूर्णाङ्क 25, उत्तीर्णाङ्क तोकिएको छैन, 70% भन्दा बढी र 35% भन्दा कम मार्क्स दिँदाखेरि कारण खुलाउनु पर्छ भन्ने कुरो मात्रै उल्लेख गरिएको छ भन्नुभयो। अब चौथो नम्बरमा साथीहरू, यो शिक्षण पेसा नै किन रोज्नु भयो त? शिक्षण पेसा नै किन रोज्नुभयो? अन्य पेसाहरू पनि छन्, पैसा कमाइने त होइन र। अन्य पेसाहरू हुँदाहुँदै यो शिक्षण पेसा नै किन रोज्नुभयो भन्यो भने तपाईँको आन्सर के हुन्छ भन्दा, अब तपाईँहरूको आन्सर धेरै हुन सक्छन्, धेरै साथीहरूले धेरै तरिकाले आन्सर दिन सक्नुहुन्छ। मेरो सजेसन चाहिँ यस्तो छ साथीहरू, एउटा मोडेल शिक्षक बनेर नमुना शिक्षक हो, एउटा मोडेल शिक्षक बनेर विद्यार्थीहरूलाई सिकाउनको लागि, एउटा मोडेल शिक्षक बनेर विद्यार्थीलाई सिकाउनको लागि मैले शिक्षण पेसा रोजेँ भन्नुभयो। त्यसो भने मोडेल शिक्षक भने चाहिँ कस्तो शिक्षक हो भनेर क्वेसन सोधिन सक्छ। यो मोडेल शिक्षक भनेको चाहिँ कस्तो शिक्षक हो भन्यो भने चाहिँ मोडेल शिक्षक भनेको चाहिँ समयको व्यवस्थापन गर्न सक्ने, समयको व्यवस्थापन गर्न सक्ने, अर्को भनेको हरेक कुराको विश्लेषण गर्न सक्ने। ख्याल गर्नुहोस् है, हरेक कुराको विश्लेषण गर्न सक्ने, हरेक कुराको विश्लेषण गर्न है त। त्यसबाहेक साथीहरू तपाईँले अर्को तरिकाले पनि भन्न सक्नुहुन्छ, म विद्यार्थी भएर अध्ययन गर्दै गर्दा एकजना सर अथवा म्याडमबाट साह्रै नै प्रभावित भएको थिएँ, त्यस कारणले गर्दा उहाँको प्रभावको कारणले गर्दा म चाहिँ अननोइङली शिक्षण पेसाप्रति नै आकर्षित भएँ। यो तरिकाले तपाईँले डिफेन्स गर्नुहोला, शिक्षण पेसा नै किन रोज्नुभयो भन्दा। अब त्यसो भने साथीहरू 5 नम्बरमा चाहिँ पाठ्यक्रम भनेको के हो भनेर तपाईँले सोधिन्छ। सोधियो भने पाठ्यक्रम भनेको के हो भनेर सोध्यो भने अब यसको हिस्ट्री जान्नु होला। पाठ्यक्रम भनेको के हो भन्दा शिक्षण सिकाइको मार्गनिर्देशक दस्तावेज। के साथीहरू? शिक्षण सिकाइको मार्ग निर्देशक दस्तावेज चाहिँ पाठ्यक्रम हो र शिक्षकले पढाउने पाठ्यक्रमको आधारमा हो, पाठ्यपुस्तकको आधारमा होइन। र नेपालको कन्टेक्स्टमा हाल कार्यान्वयनमा रहेको पाठ्यक्रम भनेको विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 हो भन्नु होला। र पाठ्यक्रमका तत्त्वहरू चाहिँ के के हुन् भन्दा तपाईँहरूलाई थाहै छ, पाठ्यक्रमको तत्त्व उद्देश्य, विषयवस्तु, शिक्षण सिकाइ क्रियाकलाप र मूल्याङ्कन, होइन त? शिक्षण सिकाइ क्रियाकलाप र मूल्याङ्कन। यति कुरो भइसके पछाडि यो पुरानो पाठ्यक्रम र नयाँ पाठ्यक्रमको बिचमा के फरक छ भनेर पनि सोधिन सक्छ। हेर्नुहोस् है, पुरानो र नयाँ पाठ्यक्रमको चाहिँ फरक के छ? कुनै दुईवटा फरक भन्नुहोस् त भन्ने पनि भन्न सक्छ। त्यति बेला तपाईँले भन्नुपर्ने हुन्छ साथीहरू, यो पुरानो पाठ्यक्रम चाहिँ उद्देश्यमा आधारित थियो, नयाँ पाठ्यक्रम सक्षमतामा आधारित छ भने पुरानो पाठ्यक्रममा पाठ्यभार र पूर्णाङ्क को व्यवस्था थियो भने नयाँ पाठ्यक्रममा पाठ्य घण्टा र कार्यघण्टा, पाठ्य घण्टा र कार्यघण्टाको व्यवस्था छ भन्नुभयो। र पहिले चाहिँ कक्षा 1-3 मा एकीकृत पाठ्यक्रम कार्यान्वयनमा रहेको छ भने 4 देखि 12 सम्म एकलपथीय पाठ्यक्रम चाहिँ कार्यान्वयनमा रहेको छ। यति भनेपछि तपाईँले यो पाठ्यक्रम सम्बन्धमा टोटल जान्नुहुन्छ। अब छैटौँ नम्बरमा साथीहरू यो मातृभाषा भनेको के हो? मातृभाषा भनेको के हो भन्यो भने के भन्नुहुन्छ भन्दा बालक जन्मेपछि बोल्ने र सञ्चार गर्ने पहिलो भाषा नै उसको मातृभाषा हो। यति बुझ्नुहोस् तपाईँले, यति हो भन्ने साथीहरू है त। बालक जन्मेपछि बोल्ने र सञ्चार गर्ने पहिलो भाषा नै उसको मातृभाषा हो, मातृभाषा सिद्धि हो। त्यसो भने यो लैङ्गिक समता र समानता सुन्नुभएको छ? लैङ्गिक समता र लैङ्गिक समानता सुन्नुभएको छ? के फरक छ? टु the point भन्नुपर्ने भयो भने यो लैङ्गिक समता भनेको चाहिँ के हो भन्दा लैङ्गिक समानताको लागि गरिने, लैङ्गिक समानताको लागि गरिने सकारात्मक विभेद, लैङ्गिक समानताको लागि गरिने सकारात्मक विभेद चाहिँ लैङ्गिक समता हो। जस्तै आरक्षण, छात्राहरूको निम्ति चाहिँ छात्रवृत्ति जुन प्रदान गरिन्छ ती चाहिँ लैङ्गिक समताका उदाहरण हुन्, तपाईँले भन्नु पर्यो। अब लैङ्गिक समानता भनेको चाहिँ के त भन्दा यो महिला र पुरुष बीच, आपस बीच, महिला र पुरुष बीच कानुनी र व्यवहारिक रूपमा समान भएको अवस्था। हेर्नुहोस् है त, महिला र पुरुष बीच कानुनी र व्यवहारिक रूपमै समान भएको अवस्था चाहिँ लैङ्गिक समानता हो भने लैङ्गिक समानताको लागि गरिने सकारात्मक विभेद भनेको चाहिँ लैङ्गिक समता हो। उदाहरण मैले भनिहालेँ, तपाईँले यसरी जान्नुपर्ने हुन्छ। अब त्यसो हो भने 8 नम्बरमा यो समावेशी र विशेष शिक्षामा चाहिँ के फरक छ त नि? हेर्नुहोस् है, समावेशी र विशेष शिक्षा भनिएको छ, के फरक छ त नि? सुन्नु भएको छ भनेर सोध्यो भने के भन्नुहुन्छ? यो समावेशी शिक्षा भनेको चाहिँ के हो भन्दा साङ्ग र अपाङ्गता भएका व्यक्ति, अपाङ्गता भएका व्यक्तिलाई सँगै राखेर दिइने शिक्षा चाहिँ समावेशी शिक्षा हो। पहिला अपाङ्ग भनिन्थ्यो साथीहरू, पछि अपाङ्ग भन्नु हुँदैन भनेर चाहिँ फरक क्षमता भएका व्यक्ति भनिन्थ्यो भने अहिले चाहिँ अपाङ्गता भएका व्यक्ति भनेर भनिन्छ। टर्मिनोलोजी यसरी चेन्ज भएको छ। समावेशी शिक्षा भनेको के साङ्ग र अपाङ्गता भएका व्यक्तिलाई सँगै राखेर दिइने शिक्षा चाहिँ समावेशी शिक्षा हो। भने यो विशेष शिक्षा भनेको चाहिँ के त भन्दा अपाङ्गता भएका व्यक्तिलाई, अपाङ्गता भएका व्यक्तिलाई मात्र, अपाङ्गता भएका व्यक्तिलाई मात्र छुट्टै समूहमा राखेर, अपाङ्गता भएका व्यक्तिलाई मात्र छुट्टै समूहमा राखेर दिइने शिक्षा चाहिँ के हो? विशेष शिक्षा हो। यसमा चाहिँ अब स्पेसल निड हो, स्पेसल निड फाइन्ड आउट गरिन्छ, स्पेसल सपोर्ट गरिन्छ, स्पेसल केयर गरिन्छ है त। स्पेसल निड फाइन्ड आउट गरिन्छ, स्पेसल केयर र स्पेसल सपोर्ट चाहिँ गरिएको हुन्छ। यो विशेष शिक्षा भनेको अपाङ्गता भएका व्यक्तिलाई मात्र छुट्टै समूहमा राखेर दिने शिक्षा। यसमा उनीहरूलाई स्पेसल निड, स्पेसल केयर र स्पेसल सपोर्ट गरिन्छ। साथीहरू, तपाईँले चाहिँ यो तरिकाले जानु पर्यो भने अब 9 नम्बरमा चाहिँ तपाईँ चाहिँ छनौट हुनुभयो, अब तपाईँलाई नियुक्ति पत्र चाहिँ कसले दिन्छ त नि? हेर्नुहोस् है त, तपाईँलाई नियुक्ति पत्र कसले दिन्छ भन्यो भने के भन्नुहुन्छ? ला मलाई त थाहा छैन भन्न त भएन नि, होइन? तपाईँलाई नियुक्ति पत्र कसले दिन्छ भन्दा शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले। अनि शपथ कसले खुवाउँछ त तपाईलाई? छनौट भइसके पछाडि तपाईले शपथ ग्रहण पनि गर्नुपर्ने हुन्छ नि। शपथ कसले खुवाउँछ? शपथ पनि शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले खुवाउनुहुन्छ। भने तपाईलाई पदस्थापना चाहिँ कसले गर्छ? विद्यालयमा पदस्थापना गर्ने काम चाहिँ कसले गर्छ? स्थानीय तहले। यो यति कुरो जान्नु पर्यो। हेर्नुहोस् है, नियुक्ति पत्र दिने शिक्षा विकास तथा समन्वय इकाइ, शपथ ग्रहण गराउने पनि शिक्षा विकास तथा समन्वय इकाइ सरी प्रमुख, अनि पदस्थापना गर्ने काम चाहिँ स्थानीय तहले गरेको हुन्छ। 9 नम्बरमा यो जान्नु पर्यो। अब तपाईँ चाहिँ छनौट भएर जानुभयो, अब विद्यालयले हाजिर गराएन, के गर्नुहुन्छ? हेर्नुहोस् है त, यस्ता केस पनि छन् नि हैन। विद्यालयले हाजिर नगराएमा के गर्नुहुन्छ भन्यो भने के भन्नुहुन्छ? कहाँ जाने? यदि तपाईलाई विद्यालयले हाजिर गराएन भने तपाईलाई पदस्थापना गरेको चाहिँ स्थानीय तहले हो। त्यस कारणले गर्दा तपाईँ कहाँ जानुहुन्छ? स्थानीय तहमा गएर के गर्नुहुन्छ? जानकारी गराउँछु। स्थानीय तहमा गएर जानकारी गराउँछु र पहल कदमीको निम्ति अनुरोध गर्दछु भन्नुहोस्। पहल कदमीको लागि अनुरोध गर्दछु। यति कुरो चाहिँ भन्नु पर्यो साथीहरू। यो हैन प्रोसेसका कुराहरू चाहिँ जान्नै पर्ने हुन्छ। अब अर्को चाहिँ अब नम्बर 11 मा यो अहिले संसदमा चाहिँ शिक्षा ऐन विचाराधीन अवस्थामा रहेको छ। अब त्यो शिक्षा ऐनमा समावेश गर्नुपर्ने कुनै दुईवटा सुझाव दिनुहोस् त भन्यो भने के भन्नुहुन्छ? शिक्षा ऐनमा समेट्नु पर्ने दुई सुझाव के भन्नुहुन्छ? शिक्षकका सुविधा बढाउनु पर्यो, ग्रेड बढाउनु पर्यो, टिचरको निम्ति हस्पिटल हुनु पर्यो मात्रै भन्ने, त्यो भन्यो भने you are wrong, तपाईँले मार्क्स पाउनुहुन्न। शिक्षा ऐन शिक्षकको निम्ति मात्रै होइन, शिक्षा ऐन विद्यार्थीको निम्ति पनि हो, अभिभावकको निम्ति पनि हो, शिक्षकको निम्ति पनि हो, समग्र राष्ट्रको निम्ति। त्यसैले तपाईँको आन्सर त्यही प्रकारले दिनुपर्ने हुन्छ। तपाईँले आन्सर यसरी दिनु होला, शिक्षा ऐनमा समेट्नुपर्ने दुई सुझाव भनियो भने अनिवार्य तथा निशुल्क शिक्षाको कार्यान्वयनको विषय चाहिँ समेट्नुपर्ने हुन्छ। अनिवार्य तथा निशुल्क शिक्षा भनेर संविधानमा उल्लेख गरे पनि, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी 2075 ल्याए पनि यो अनिवार्य तथा निशुल्क शिक्षा चाहिँ व्यवहारमा कार्यान्वयन भएको छैन। त्यस कारणले गर्दा अनिवार्य तथा निशुल्क शिक्षाको कार्यान्वयनको विषयलाई सम्बोधन गरिनुपर्छ। त्यसको निम्ति बजेट छुट्याउनुपर्छ सरकारले, 20% भन्दा बढी भन्नु पर्यो। अनि दोस्रोमा चाहिँ बल्ल तपाईँले शिक्षकलाई यो चाहियो ऊ चाहियो होइन, के भन्नु पर्यो भन्दा पछिल्लो शिक्षक आन्दोलनले, पछिल्लो, यो त सबैलाई थाहा छ नि शिक्षक आन्दोलन भएको कुरा त होइन त, पछिल्लो शिक्षक आन्दोलनले उठाएका विषयवस्तुहरूको सम्बोधन, यो तरिकाले दिनु पर्यो। विषयवस्तुहरूको सम्बोधन। अब आन्दोलनले कस्ता खाले विषयवस्तुहरू उठाएको थियो सबैलाई थाहा छ होइन त।
त्यसैले हाम्रो आन्सर भनेको एकदम पोजिटिभली जानु पर्यो साथीहरू है त। अनिवार्य तथा निःशुल्क शिक्षा ऐनको कार्यान्वयनको विषय, पछिल्लो शिक्षक आन्दोलनले उठाएका विषयवस्तुहरूको सम्बोधन गर्ने गरी यो शिक्षा ऐन चाहिँ आउनुपर्छ भन्ने तरिकाले तपाईँले आन्सर लेख्नु पर्यो, सरी लेख्नु पर्यो होइन, आन्सर भन्नु पर्यो साथीहरू। अब यसै क्रममा चाहिँ यो कक्षा कोठा व्यवस्थापन भनेको के हो? कक्षा कोठा व्यवस्थापन भनेको के हो? सिक्नका लागि उपयुक्त वातावरणको सिर्जना गर्ने कार्य, सिर्जना गर्ने कार्य भनेको चाहिँ कक्षा कोठा व्यवस्थापन हो। यसमा चाहिँ अब भौतिक पक्ष, शैक्षणिक पक्ष, मनोवैज्ञानिक पक्ष, यी तीन पक्षलाई चाहिँ सम्बोधन गरिनुपर्छ भनेर चाहिँ भन्नु पर्यो साथीहरू। अब त्यसो भने यो कक्षामा जानु पूर्व कस्ता शैक्षणिक योजनाहरू, शिक्षकले बनाउनुपर्छ, शिक्षकले बनाउनुपर्छ भन्यो भने के भन्नुहुन्छ भन्दा कक्षामा जानु पूर्व शिक्षकले चाहिँ वार्षिक शैक्षणिक योजना हैन त, वार्षिक शैक्षणिक योजना, एकाइ योजना, दैनिक पाठ्य योजना, लेसन प्लान, यिनीहरू चाहिँ बनाउनु पर्छ भन्ने तरिकाले तपाईले भन्नु पर्यो साथीहरू। भने अब दुर्गम विद्यालयमा पढ्नुभयो भने के गर्नुहुन्छ? दुर्गम विद्यालयमा पढ्नुभयो भने के गर्नुहुन्छ भन्यो भने म जहाँ परे पनि, दुर्गममा परे पनि सुगममा परे पनि म आफ्नो कर्तव्य र जिम्मेवारी इमान्दारिताका साथ निर्वाह गर्छु भनेर चाहिँ तपाईले भन्नु पर्यो साथीहरू। र अब अर्को भनेको चाहिँ साथीहरू यो स्थानीय पाठ्यक्रम सुन्नु भएको छ नि, यो स्थानीय पाठ्यक्रम भनेको के हो भन्यो भने के भन्नुहुन्छ? तपाईले यसरी भन्नु पर्यो, म यहाँ लेख्दिनँ, तपाईले टिप्नु होला। स्थानीय पाठ्यक्रम भनेको चाहिँ केन्द्रीय पाठ्यक्रमले समेट्न नसकेका, के अरे साथीहरू, केन्द्रीय पाठ्यक्रमले समेट्न नसकेका स्थानीय विषयवस्तुहरूलाई, स्थानीय विषयवस्तुहरूलाई समेटेर बनाइएको, समेटेर बनाइएको पूरक पाठ्यक्रम, यसरी डिफाइन गर्नु पर्यो। केन्द्रीय पाठ्यक्रमले समेट्न नसकेका स्थानीय विषयवस्तुहरूलाई समेटेर बनाइएको पूरक पाठ्यक्रम स्थानीय पाठ्यक्रम हो। यसले तीन कुरामा चाहिँ जोड दिन्छ, स्थानीय सहभागिता, स्थानीय विज्ञता र स्थानीय विषयवस्तु भनेर तपाईले डिफेन्स गर्नुपर्ने हो साथीहरू। यी चाहिँ भए सामान्य प्रश्नहरू। अब म दोस्रो खण्डमा लागेँ साथीहरू, ऐन, नियमावली, संविधान र मनोविज्ञानसँग सम्बन्धित प्रश्नहरू।
ऐन, नियमावली, संविधान, मनोविज्ञान। अब यसमा तपाईहरुले शिक्षा ऐन 2028, शिक्षा नियमावली, शिक्षक सेवा आयोग नियमावली, नेपालको संविधानमा रहेका चाहिँ शिक्षा सम्बन्धी व्यवस्थाहरू अनि मनोविज्ञान भनेको के हो, शिक्षकलाई मनोविज्ञानको आवश्यकता किन पर्छ भन्ने कुरो जान्नुपर्ने हुन्छ। अब पहिलो कुरो जाउँ साथीहरू, यो शिक्षा ऐन अनुसार चाहिँ शिक्षकले पाउने बिदा, शिक्षकले पाउने बिदा कति प्रकारका हुन्छन्? 9 प्रकारका हुन्छन्। र यो सुत्केरी बिदा चाहिँ, सुत्केरी बिदा 98 दिन जति पटक पनि भन्ने कुरो जान्नु पर्यो, जति पटक पनि पाइने व्यवस्था रहेको छ। फर्स्ट कुरो चाहिँ यो जान्नु पर्यो साथीहरू। त्यसबाहेक चाहिँ यो शिक्षकका दुईवटा आचार संहिता भन्नुहोस् त, दुईवटा आचार संहिता शिक्षा ऐनमा पनि उल्लेख गरिएको छ हैन। शिक्षकका दुईवटा आचार संहिता भन्यो भने के भन्नुहुन्छ भन्दा खटाएको ठाउँमा जाने, त्यसपछि गएर विद्यालयले तालिममा पठाएको खण्डमा जाने हैन, राष्ट्रको विरुद्धमा छदमवेशी नाममा कुनै पनि प्रकारका लेख रचनाहरू चाहिँ प्रकाशन नगर्ने, यी विषयवस्तुहरू पर्दछन् भनेर भन्नुहोला शिक्षाका चाहिँ कुनै आचार संहिता। भने साथीहरू अब यो शिक्षक सेवा आयोगको काम चाहिँ के हो भन्यो भने के भन्नुहुन्छ भन्दा शिक्षक सेवा आयोगको काम भनेको चाहिँ नियुक्ति तथा बढुवाको लागि सिफारिस गर्ने, लागि के गर्ने, सिफारिस गर्ने, अनि यो अध्यापन अनुमति पत्र प्रदान गर्ने, अध्यापन अनुमति पत्र प्रदान गर्ने हो भनेर तपाईले भन्नु पर्यो। अब त्यसो भने यो बीबीएस भन्ने सुन्नुभएको छ, विद्यालय व्यवस्थापन समिति। बीबीएस चाहिँ कति सदस्य हुन्छ? यो 9 सदस्य हुन्छ, यति जान्नु पर्यो। अनि अध्यक्ष चाहिँ को हुन्छ? अध्यक्ष चाहिँ को हुन्छ भन्यो भने के भन्नु पर्यो? यो 9 जना सदस्यहरूले, यो 9 जना सदस्यहरूको चाहिँ बहुमतले छानेको व्यक्ति विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुन्छ भनेर भन्नु पर्यो। अब अर्को जाउँ, यो सामाजिक परीक्षण समिति। विद्यालयमा त सामाजिक परीक्षण समिति पनि हुन्छ। यो सामाजिक परीक्षण समिति कति सदस्य हुन्छ भन्यो भने सामाजिक परीक्षण समिति 7 सदस्य हुन्छ। संयोजक शिक्षक अभिभावक सङ्घको अध्यक्ष हुन्छ। र सामाजिक परीक्षण भनेको चाहिँ के हो भन्दा विद्यालयको डकुमेन्टको आधारमा, विद्यालयमा उपलब्ध डकुमेन्टको आधारमा विद्यालयका सम्पूर्ण गतिविधिहरूको चाहिँ परीक्षण हो। सो विद्यालयमा गुणस्तर कायम गर्न केन्द्रमा एउटा संस्था रहेको छ, त्यो संस्थाको नाम के हो भन्यो भने चाहिँ एजुकेसन रिभ्यू अफिस, ERO, नेपालीमा भन्दा शैक्षिक गुणस्तर परीक्षण केन्द्र, शैक्षिक गुणस्तर परीक्षण केन्द्र हो भन्ने कुरो तपाईले भन्नु पर्यो, जान्नु पर्यो। अब यो संविधानमा शिक्षा सम्बन्धी व्यवस्था त तपाईलाई थाहै छ, म त्यसमा डिटेलमा गइनँ। शिक्षा सम्बन्धी हक कतिमा छ? संविधानको धारा 31 मा छ हो। अब शिक्षा सम्बन्धी हक चाहिँ धारा 31 मा छ। अब शिक्षा सम्बन्धी कुनै दुईवटा हकहरू भन्नुहोस् भने जस्तो आधारभूत तहको शिक्षा अनिवार्य र निशुल्क, माध्यमिक तहको शिक्षा के छ भन्दा निशुल्क छ भन्न पर्यो। अब धारा 31 मा त शिक्षा सम्बन्धी व्यवस्था रहेछ, यो धारा 32 मा चाहिँ के छ नि भनेर सोधेन के भन्नुहुन्छ फेरि? भाषा तथा संस्कृतिको हक। धारा 32 मा भनेको भाषा तथा संस्कृति सम्बन्धी हक चाहिँ धारा 32 मा रहेको छ। त्यसो भने यो महिलाको हक सम्बन्धी नि, महिलाको हक सम्बन्धी, त्यसपछि गएर बालबालिकाको हक सम्बन्धी व्यवस्था, बालबालिकाको हक सम्बन्धी व्यवस्था धारा 38 मा छ अनि बालबालिकाको हक चाहिँ धारा 39 मा रहेको छ भनेर भन्नु पर्यो। अब अर्को जान्नै पर्ने विषयवस्तु चाहिँ साथीहरू यो अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन, निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 जुन छ, यस अनुसार चाहिँ चार कुरा निशुल्क हुने भनिएको छ। चार कुरा निशुल्क भनिएको छ। त्यो भनेको चाहिँ भर्ना, मासिक शुल्क, परीक्षा र पाठ्यपुस्तक, यति कुरा चाहिँ निशुल्क गर्नुपर्छ भन्ने कुरा उल्लेख छ। यो पनि तपाईले जान्नुपर्ने हुन्छ साथीहरू। अब जाउँ यो मनोविज्ञान। यो मनोविज्ञान भनेको चाहिँ के हो? मनोविज्ञान भनेको व्यवहारको विज्ञान हो, साइन्स अफ बिहेभियर भन्ने कुरो तपाईले जान्नु पर्यो हो। अब शिक्षकलाई यो मनोविज्ञानको आवश्यकता किन पर्दछ? शिक्षकलाई आवश्यक किन भन्यो भने के भन्नुहुन्छ भन्दा उमेरजन्यगत, ल आफै लेख्नु होला। अब उमेरजन्यगत विशेषताहरू थाहा पाई सोही अनुसार व्यवहार गर्नको निमित्त शिक्षकलाई मनोविज्ञानको आवश्यकता छ एउटा। अर्को भनेको चाहिँ शिक्षण गर्ने क्रममा आइपर्ने शैक्षिक समस्याको चाहिँ समाधान गर्न, ख्याल गर्नु है त, शैक्षिक समस्याको समाधान गर्नको निमित्त शिक्षकलाई मनोविज्ञानको आवश्यकता छ भनेर तपाईले भन्नु पर्यो साथीहरू। अब यो प्राथमिक तहमा अध्ययन गर्ने बालबालिकाको उमेर चाहिँ कति? प्राथमिक तहमा अध्ययन गर्ने बालबालिकाको उमेर चाहिँ कति? 6 देखि 10। अब मनोविज्ञान अनुसार कुन अवस्थाभित्र पर्छ यो 6 देखि 10 वर्ष भनेको भन्दा तपाईले दुईटै जान्नु पर्यो। यो पूर्व बाल्यावस्था र उत्तर बाल्यावस्था, यो पूर्व बाल्यावस्था र उत्तर बाल्यावस्था, यो दुईटै अवस्थाभित्र पर्छ। अब यसका दुईटा दुईटा चाहिँ विशेषता जान्नु पर्यो साथीहरू। जस्तो पूर्व बाल्यावस्था भनेको चाहिँ के हो भन्दा यो चाहिँ खेलौनाको उमेर हो, खेलौनाको उमेर हो।
यो चाहिँ पूर्व विद्यालय उमेर हो, पूर्व विद्यालय उमेर हो भने उत्तर बाल्यावस्था भनेको चाहिँ के हो? यो भनेको चाहिँ खेलको उमेर हो, प्रारम्भिक विद्यालय उमेर हो, हैन त? प्रारम्भिक विद्यालय उमेर हो भनेर तपाईले यति कुरो चाहिँ जान्नुपर्ने हुन्छ साथीहरू। साइकोलोजीकै कुरो गर्दा यो सामाजिक निर्माणवाद भनेको सुन्नुभएको छ? सोसल कन्स्ट्रक्टिभिजम, सामाजिक निर्माणवाद सुन्नुभएको छ? के हो सामाजिक निर्माणवाद भन्यो भने हो मैले सुनेको छु। सामाजिक निर्माणवाद भनेको के हो? Knowledge is not transferred, it is constructed भन्ने अवधारणा हो। ज्ञानको ट्रान्सफर हुँदैन, ज्ञान भनेको चाहिँ निर्माण हुने विषय हो। त्यस कारणले गर्दा हामीले पढाउँदा पनि ग्रुप वर्क, प्रब्लम सल्भिङ मेथडहरू प्रयोग गरेर विद्यार्थीहरूलाई टास्क गर्न दिने ग्रुपमा अनि सोलुसन फाइन्ड आउट गर भनेर चाहिँ भन्न लगाउनु पर्छ भन्ने तरिकाले जान्नु पर्यो। Knowledge is not transferred, it is constructed. ज्ञान भनेको चाहिँ निर्माण हुने विषय हो, हैन? त्यसको निम्ति वातावरण सिर्जना गर्नुपर्ने हुन्छ। र अहिलेको हाम्रो लेटेस्ट पेडागोजी पनि के छ भन्दा टिचरको काम भनेको फ्यासिलिटेटर हो, टिचरले वातावरण मात्र सिर्जना गर्ने काम गर्ने हो भन्ने तरिकाले चाहिँ तपाईले डिफेन्स गर्नु पर्यो साथीहरू। ल साथीहरू, यो शिक्षा ऐन, नियमावली र संविधान अनि साइकोलोजी मनोविज्ञानको बारेमा यति विषयवस्तुहरू तपाईले जान्नुपर्ने हुन्छ। अब म लागेँ साथीहरू विषयवस्तु तथा शिक्षण विधि सम्बन्धी ज्ञान, शिक्षण विधि सम्बन्धी प्रश्न। त साथीहरू अब विषयवस्तु त्यसपछि गएर शिक्षण विधि सम्बन्धी प्रश्नहरूमा अब विषयवस्तुमा जाँदा तपाईले कलेज लेभलमा कुन सब्जेक्ट पढ्नु भएको छ त्यसको बारेमा चाहिँ डिटेलमा स्टडी गरेकै हुनुपर्छ साथीहरू। जस्तो तपाईले इङ्ग्लिसमा ब्याचलर अथवा मास्टर्स गर्नुभएको छ भने भवेल र कन्सोनेन्टको कुरो, ल्याङ्ग्वेज र लिङ्ग्विस्टिक्सका कुराहरू, how to develop speaking स्किलका कुराहरू सबै जान्नुपर्ने हुन्छ। भने तपाईले पपुलेसन स्टडी गर्नुभएको छ भने साथीहरू जस्तो यो अहिलेको जनसङ्ख्या वृद्धि दर कति छ, जनसङ्ख्याको पिता को हुन् भन्ने तरिकाले पनि क्वेसन सोधिन सक्छ। त्यस कारणले गर्दा तपाईँको विषयवस्तुसँग सम्बन्धित अब चाहिँ नलेज तपाईँसँग हुनु पर्यो, त्यो जिम्मा मैले तपाईँहरूलाई नै छोडेँ। र यदि तपाईँहरूलाई आवश्यक पर्छ भने सबै विषयवस्तुसँग सम्बन्धित भिडियो लिएर चाहिँ मैले फेरि अर्को दिन उपस्थित हुनेछु। त्यसमा चाहिँ इङ्ग्लिस, म्याथ, पपुलेसन, त्यसपछि गएर हेल्थ, हैन, नेपाली, साइन्ससँग रिलेटेड कस्ता कस्ता खाले क्वेसनहरू सोध्न सक्छन्। अब चाहिँ आफ्नो विषयसँग रिलेटेड भन्ने कुरामा चाहिँ म छुट्टै भिडियो बनाउने छु। अहिलेलाई चाहिँ म यतापट्टि प्रवेश गर्न चाहिनँ। अब शिक्षण विधिको कुरो गर्दा साथीहरू, यो शिक्षण भनेको के हो? शिक्षण भनेको चाहिँ के हो त नि? त्यसो भए शिक्षण भनेको सिकाइप्रति विद्यार्थीहरूलाई उत्प्रेरित गर्नु, सिकाइप्रति विद्यार्थीहरूलाई उत्प्रेरित गर्नु, सिकाइप्रति विद्यार्थीहरूलाई उत्प्रेरित गर्नु भनेको चाहिँ शिक्षण हो, यो जान्नु होला। अब शिक्षण विधि तपाईले सुन्नुभएको कुनै दुईवटा शिक्षण विधिको नाम भन्नुहोस् त भन्ने तरिकाले नि हैन क्वेसन आउन सक्छ। शिक्षण विधि जस्तो समस्या समाधान विधि एउटा भन्नुहोस्, खोज विधि होला अर्को। अब अर्को चाहिँ भन्नुहोस् यो critical thinking, CT, critical thinking, समालोचनात्मक चिन्तन सँग सम्बन्धित विधिहरू भन्नुहोस्, हैन, सिटीसँग सम्बन्धित विधिहरू, क्रिटिकल थिङ्किङसँग सम्बन्धित विधिहरू चाहिँ के के हुन सक्छन्? जस्तो TPS, think pair share. त्यसै गरी अर्को हुन सक्छ KWL chart हो, नो, वान्ट टु नो ल र लर्न। अर्को हुन सक्छ what, so what, now what. What, so what, now what, के उसो भए के, अब के, हैन भन्ने तरिकाले पनि तपाईले चाहिँ मेथड युज गर्न सक्नुहुन्छ। यी विधिहरू युज गर्छु भन्ने तरिकाले तपाईले जान्नुहोला। अब तपाईहरुले विषयवस्तुमा जान्नै पर्ने कुरो चाहिँ ख्याल गर्नुहोला। एकीकृत पाठ्यक्रम, त्यसपछि गएर एसआईपी विद्यालय सुधार योजना, स्कुल इम्प्रुभमेन्ट प्लान, त्यसै गरी साथीहरू यो बजेटमा शिक्षा सम्बन्धी चाहिँ दुईवटा कुराहरू, त्यसै गरी यो टिपिडी, त्यसै गरी अहिले लेटेस्ट आएको चाहिँ शिक्षक मेन्टरिङ, अहिले कार्यान्वयनमा रहेको शिक्षा सम्बन्धी योजना SESP, school education sector plan, विद्यालय शिक्षा क्षेत्र योजना SESP अहिले चाहिँ नेपालको शिक्षामा कार्यान्वयनमा रहेको योजना हो। SSDP को फेज आउट पछाडि SESP यो 10 वर्षीय योजना हो, यो चाहिँ अहिले कार्यान्वयनमा रहेको छ। यतै विषयवस्तु चाहिँ तपाईहरुले एकदम जान्नै पर्ने हुन्छ साथीहरू। एकीकृत पाठ्यक्रम, SIP, बजेटमा शिक्षा, टिपिडी, शिक्षक मेन्टरिङ र SESP। अब यस सम्बन्धमा चाहिँ छलफल गर्नुको निम्ति बढी समय पनि लाग्ने भएको हुनाले यी सम्बन्धी भिडियोहरू चाहिँ मैले बनाएर मेरो युट्युब च्यानलमा चाहिँ राखेको छु। साथीहरूलाई मैले त्यो युट्युब च्यानलमा राखिएका यीसँग सम्बन्धित भिडियोहरू हेरेर कन्सेप्ट चाहिँ क्लियर बनाउनुको निम्ति हार्दिक अनुरोध गर्दछु। तपाईले बुझ्ने तरिकाले चाहिँ यी भिडियोहरूमा चाहिँ सब्जेक्ट म्याटरहरू राखिएको छ। एकीकृत पाठ्यक्रम कुरो गर्दा त्यहाँ चाहिँ सफ्ट स्किलको कुरो पनि छ, सफ्ट स्किल्स पनि हैन तपाईले जान्नुपर्ने हुन्छ। यी सम्बन्धी भिडियोहरू युट्युब च्यानलमा मैले राखेको छु, तपाईहरुलाई नै टार्गेट गरेर राखेको हो। त्यस कारणले गर्दा एकदम राम्रोसँग कन्सेप्ट चाहिँ लिनुहोला। यति विषयवस्तुको बारेमा मैले यति कुरो भन्न चाहेँ। कुरो साथीहरू, यो विधि र प्रविधिमा चाहिँ के फरक छ? यो वैधता र विश्वसनीयता बारेमा चाहिँ तपाईलाई के थाहा छ? त्यसपछि यो विशिष्टीकरण तालिका सुन्नुभएको छ? यो तरिका यो चाहिँ जान्नु पर्यो, ख्याल गर्नुहोस् है त। अब विधि भनेको तरिका हो, ख्याल गर्नुहोस्। विधि भनेको के? तरिका। प्रविधि भनेको माध्यम, जस्तो इमेल, मोबाइल, इन्टरनेट, यी सब के हुन्? प्रविधि हो। अब वैधता र विश्वसनीयता, वैधता भनेको के, विश्वसनीयता भनेको के? Validity, reliability. अब विश्वसनीयता भनेको अङ्कनमा एकरूपता, छोटकरीमा भन्दा अङ्कनमा एकरूपता। एउटा प्रश्नलाई फरक फरक समयमा परीक्षण गरियो भने अङ्कनमा चाहिँ समानता आयो भने त्यो भनेको के भयो? विश्वसनीयता। अब वैधता खोजिएको प्रश्नले त्यही कुराको परीक्षण गर्यो भने त्यो चाहिँ वैध प्रश्न भएको मानिन्छ। यो वैधता र विश्वसनीयता प्रश्नमा हुनुपर्ने गुणहरू हुन् भन्ने कुरो बुझ्नु पर्यो। अब विशिष्टीकरण तालिका भनेको चाहिँ के हो, के गर्छ? विशिष्टीकरण तालिकाले शिक्षकलाई प्रश्नपत्र निर्माण गर्नको निमित्त सहयोग गर्छ। विशिष्टीकरण तालिकाको आधारमा प्रश्नपत्र निर्माण गर्नुपर्ने हुन्छ। यति कुरो चाहिँ तपाईले बुझ्नुहोला। अब यो शिक्षकलाई तालिम चाहिँ किन आवश्यक छ? शिक्षकलाई तालिम किन आवश्यक छ भन्यो भने के भन्नुहुन्छ भन्दा समसामयिक विषयमा अपडेटेड हुन, समसामयिक विषयमा अपडेटेड, अद्यावधिक अपडेटेड हुन चाहिँ शिक्षकलाई यो तालिमको आवश्यकता छ भने अर्को भनेको चाहिँ जानेका विषयवस्तुलाई निखार्नको निमित्त, जानेका विषयवस्तुलाई तिखार्नको निमित्त। हेर्नुहोस् है, समसामयिक विषयमा अपडेटेड हुन, जानेका विषयवस्तुलाई तिखार्नको निमित्त चाहिँ शिक्षकलाई तालिमको आवश्यकता छ। रहेको यो 16औं योजना, 16औं 81-82 देखि 85-86 सम्म चाहिँ कार्यान्वयनमा रहेको छ र यसले विशेष गरी सुशासन, शान्ति र समृद्धिलाई जोड दिएको छ। साथीहरू, तपाईलाई नै किन छनौट गर्ने एउटा विषयवस्तु, अर्को तपाईँ के लिएर विद्यालय जाँदै हुनुहुन्छ छनौट भइसके पछाडि तपाईँ के लिएर जाँदै हुनुहुन्छ विद्यालयमा, तपाईलाई किन छनौट गर्ने भन्दा तपाईँले गर्नु होला मसँग टिके पिके सिके छ भन्नु होला। टिके पिके सिके भन्ने फेरि टिके पिके नभन्नु होला, सिके त्यसको फुल फर्म जान्नु होला। मसँग टेक्निकल नलेज। अब तपाईँलाई नै किन छनौट गर्ने भन्दाखेरि तपाईँले भन्नु पर्यो मसँग टेक्निकल नलेज छ। टेक्निकल नलेज भने मसँग आइसिटीको ज्ञान छ, वेबसाइटहरूको ज्ञान छ, सर्च गरेर विद्यार्थीलाई सिकाउन सक्छु भनेको। मसँग टेक्निकल नलेज छ, मसँग पेडागोजिकल नलेज छ, मसँग लेटेस्ट हैन टिचिङ मेथोडोलोजीहरूको बारेमा चाहिँ मलाई ज्ञान छ, मसँग कन्टेन्ट नलेज छ, विषयवस्तुमा चाहिँ म दखल छु, त्यस कारणले गर्दा मलाई चाहिँ छनौट गर्नुपर्छ भन्नु होला। अब तपाईँ के लिएर जाने हुनुहुन्छ त नि विद्यालयमा छनौट भएपछि भन्दाखेरि म यो हृदयमा इमान्दारी, कानमा जिम्मेवारी र मस्तिष्कमा समझदारी लिएर विद्यालयमा जाँदैछु भन्नुभयो। अब तपाईहरुलाई प्रश्न सोधियो, तपाईँले एन्सर दिन जान्नु भएन भने के गर्ने भन्दा त्यहाँ रातो पिरो हुने होइन। के भन्नु होला भन्दा सरले सोध्नुभएको विषय मैले अध्ययन पनि गरेको थिएँ, सुनेको पनि हो, तर अहिले बिर्सेछु सर भनेर हाँसी हाँसी भन्नु होला, केही फरक पर्दैन, बिर्सनु मान्छेको स्वभाव हो। त्यस कारणले गर्दा सरले भन्नुभएको विषयवस्तु मैले सुनेको पनि हो, अहिले चाहिँ बिर्सेछु भन्नु होला। अथवा चाहिँ सरले भन्नुभएको विषयवस्तुमा अलिकति मेरो चाहिँ अध्ययन पुगेन छ, अब यहाँबाट बाहिर गइसके पछाडि मैले त्यस विषयमा चाहिँ टोटल्ली अध्ययन गर्नेछु सर भन्नु होला। यसरी नजानेको विषयवस्तुलाई चाहिँ डिफेन्स गर्नु होला। मलाई लाग्छ साथीहरू चाहिँ एकदम क्लियर हुनु होला। जति पनि विषयवस्तु मैले टक गरेँ यहाँभन्दा बाहिर तपाईँलाई क्वेसन सोधिने छैन, ढुक्क हुनु साथीहरू। म पनि शिक्षक सेवा आयोगको अन्तर्वार्तामा बसेकै मान्छे हुँ, कस्ता खाले क्वेसन सोधिन्छ भन्ने बारेमा चाहिँ म जानकार छु। यति कुरो साथीहरूलाई निवेदन गर्दै अब विभिन्न सब्जेक्टको जस्तो इङ्ग्लिसको, म्याथको, नेपालीको, हैन, सोसलको, पपुलेसन को आफ्नो विषयसँग सम्बन्धित कस्ता खाले क्वेसनहरू आउँछन् भन्ने जिज्ञासा छ भने साथीहरूले कमेन्ट बक्समा लेख्नुहोला। मैले सबै सब्जेक्टको चाहिँ सम्भावित प्रश्नहरू बनाएर अबको 2 दिनपछि अथवा 2 दिनपछि अथवा चाहिँ 3 दिन पछाडि चाहिँ अपलोड गर्नेछु साथीहरूले गर्नुभएको कमेन्टको आधारमा। र अन्तिममा यो भिडियो हेरिदिनु भएकोमा साथीहरू सबलाई हार्दिक धन्यवाद दिँदै यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु हुन पनि अनुरोध गर्दछु। यहाँहरूको पूर्ण सफलताको कामना गर्दै म यहाँबाट बिदा हुन चाहन्छु साथीहरू। हस्, नमस्कार। ठोकियो।